Okay guys, today is one of the biggest day for me. Finally guys, dream come true. To be very honest, मैले सोचेको नि थिएन कि यो दिन कहिले आउँछ नि भनेर। मेरो dream bike from 6-7 years आज गएर फाइनली रियल लाइफमा देख्न र बस्न पाएँ। So grateful to be here. मलाई यस्तै याद छ के यो कुराहरू भनेको जब सुरुको टाइम युके आउँदा आकाशको तारा जस्तै लाग्थ्यो मलाई। एक्सपेक्टेसनमा चाहिँ छ, तर पुरा कहिले हुन्छ भन्ने केही पनि थाहा छैन। अब अहिले लन्डनको बाइक मिट, कार मिटहरूमा यति धेरै इन्भिटेसन आइरहेको हुन्छ कि तर कामले गर्दा जाने टाइम नै हुँदैन। भन्नुपर्दा एउटा आफ्नो सानो नाम बनाउँदैछु युकेको इन्डस्ट्रीमा। अनि मार्क my words guys, 1-2 वर्षमा इन्डस्ट्री हल्लाउनेवालामा छु। मलाई जे कुरा सबसे धेरै मनपर्छ नि लाइफमा, त्यही कुरासँग जोडिँदैछु। And to be very honest, it's all possible because of that one decision of buying camera and risking it all. मेरो मन्थको स्यालेरी भन्दा धेरै पैसा परेको थियो, but I decided to go all in. लाइफमा एउटा प्यासन हुन्छ अरे अनि एउटा ड्रिम्स भन्ने हुन्छ अरे। Passion can be dreams, but dreams can never be passion. Dreams पुरा हुनको लागि sacrifice, hard work, dedication, effort त एकदमै चाहिन्छ। हरेक दिन सेम लेभल अफ इनर्जी दिनु सबसे इम्पोर्टेन्ट कुरा हो, जुन एकदमै गाह्रो छ। Sometimes you might feel like, why I'm doing this, is this even worth it? तर remember why started and not giving up is the point. बाहिर बस्ने थाहा होला कति गाह्रो हुन्छ बाहिर भनेर, but still giving the same level of energy and dedication. And now finally I'm here at Bike Meet in London, shooting videos and photos. यस्तो दामी दामी फोटोसुट भएको छ कि कुरै नगरौँ। मेरो अर्को आइडी तल मेन्सन गर्छु, गएर चेक गर्न सक्नुहुन्छ। तर अनेस्टली भन्नुपर्दा यो आफ्नो ड्रिम बाइकहरू देख्दा र त्यसमा बस्नु पाउँदाको आनन्द नै छुट्टै हुँदो रहेछ। लाग्छ कि आधीभन्दा बढी सपना त यहीँ गएर पुरा भइसक्यो। अनि यो त भर्खर सुरुवात मात्रै हो, अझै कति कुराहरू त गर्न बाँकी नै छ। यसरी नै यात्राको साथी बन्दै जानु होला। अनि भिडियो मन परेमा चाहिँ प्लिज फलो गर्नु होला है।